रामायणकालमा श्रीरामले लुकेर वानर राजा बालीलाई मार्नुभएको थियो। त्यति नै बेला बालीको छोरा अङ्गदले पनि बदला लिने कसम खाएको थियो। त्यही कसम पुरा गराउन भगवान कृष्णले यो स्थिति स्वयं सिर्जना गराउनु भएको भन्ने बुझिन्छ। र सँगै महाभारत युद्धका बेला गान्धारीले पनि श्राप दिएका कारणले एकै समयमा द्वारिकाको पनि अन्त्य भएको भन्ने बुझिन्छ। आफूले छोडेको बाण श्रीकृष्णलाई लागेको देखेर शिकारी जरा रुन थाल्यो र माफी माग्न थाल्यो भगवानसँग। तब भगवान कृष्णले भन्नुभयो, हे जरा, तिमी नरौ, यो मेरो आफ्नै लीला हो। जे जे घटना घटिरहेका छन्, जे जे भइरहेका छन्, यी सबै मेरै इच्छा अनुसार भइरहेका हुन्छन्। यो तेरो पाप हुने छैन, बरु त स्वर्गको भागी हुनेछस्। त्यति वरदान दिएपछि श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र आफ्नो धाम गोलोक फर्किनुभयो।